नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। जलवायु परिवर्तनका असरबाट नेपाल बढी प्रभावित भएको प्रधानमन्त्रीको भनाई, यसबाट बच्न सम्बन्धित निकायको सक्रियता आवश्यक रहेको उल्लेख। माओवादी केन्द्रका सदस्यबाट 100 रुपैयाँ उठाइने, 8 करोड रकम सङ्कलन हुने अनुमान। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू परिवर्तन गर्ने, नयाँ मन्त्रीको नाम तोक्ने जिम्मेवारी पार्टीका शीर्ष नेतालाई दिइयो। काठमाडौँका मेयर बालेन र बागमती प्रदेशका मुख्यमन्त्री बीच भेटवार्ता, परिणाममुखी सहकार्य गर्ने विषयमा छलफल। र बङ्गलादेशको कन्टेनर डिपोमा विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 32 पुग्यो, सयौं व्यक्ति घाइते। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले वातावरण प्रदूषणले पृथ्वीको तापक्रम बढ्न गई जलवायु परिवर्तन हुँदा आज संसारभर हिउँ पग्लिने, हिमताल फुट्ने, बाढी पहिरो जाने, बस्ती डुबानमा पर्ने जस्ता समस्या सिर्जना भएको उल्लेख गर्नुभएको छ। विश्व वातावरण दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले यस्तो बताउनु भएको हो। जलवायु परिवर्तन हुँदा विकासशील देश र गरिब तथा सीमान्तकृत समुदाय बढी मात्रामा प्रभावित भइरहेको उहाँले बताउनु भएको छ। वातावरणीय समस्यासँग जुझ्नका लागि सरकारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा गर्दै आएका विभिन्न प्रयत्न र प्रतिबद्धतालाई नतिजामा रूपान्तरण गर्न यस दिवसले सम्बन्ध सबैलाई झकझगाउने उहाँले अपेक्षा लिनुभएको छ। प्रधानमन्त्री देउवाले हालै संयुक्त र अधिराज्य बेलायतमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको तर्फबाट गरेका प्रतिबद्धतालाई व्यवहारमा उतार्न सम्बन्धित सबै निकायको सक्रियता र समन्वय आवश्यक रहेको समेत उल्लेख गर्नुभएको छ। नेपालमा दिगो प्रकृति मैत्री जीवनयापन पृथ्वीको संरक्षण भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रमको आयोजना गरी आज विश्व वातावरण दिवस मनाइएको छ। नेकपा माओवादी केन्द्रले पार्टी केन्द्रीय कार्यालय व्यवस्थित बनाउन एवं अन्य रचनात्मक कामका लागि खर्च जुटाउने उद्देश्यका साथ पार्टीका सबै सदस्यबाट 100 रुपैयाँका दरले लेभी उठाउने भएको छ। माओवादीका देशभर 8 लाख पार्टी सदस्य रहेका छन्। त्यसबाट 8 करोड रुपैयाँ बराबरको रकम सङ्कलन हुने भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा आज आइतबार बसेको पार्टीका पूर्व स्थायी समितिका सदस्यको बैठकले पार्टीको कार्यालय विस्तार तथा व्यवस्थापनका लागि एकपटकका लागि त्यो परिणाममा रकम सङ्कलन गर्ने निर्णय गरेको हो। बैठकमा देशको समसामयिक राजनैतिक विषयका साथै भर्खरै सम्पन्न पालिका चुनाव, पार्टीका अन्य काम लगायतका विषयमा छलफल भएको थियो। माओवादी नेता हरिबोल गजुरेलका अनुसार समसामयिक राजनैतिक विषयका साथै पार्टीको भारतीय संगठन अखिल क्रान्तिकारी भित्र देखिएको केही असन्तुष्टिका बारेमा समेत छलफल भएको थियो। गएको पुसमा माओवादीले 8औं महाधिवेशन सम्पन्न गरेको भए पनि अहिलेसम्म पदाधिकारी चयन हुन सकेका छैनन्। त्यसबारेमा पनि बैठकमा चर्चा भएको बताइएको छ। पदाधिकारी छिट्टै टुङ्गोमा पुर्याएर पार्टीको संगठन विस्तार तथा संघीय र प्रदेश सभाको चुनावमा केन्द्रित हुने माओवादीले स्पष्ट पारेको छ। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू परिवर्तन गर्ने भएको छ। आज आइतबार बसेको सचिवालयको बैठकले अहिले सरकारमा रहेका मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गरेको हो। पार्टीले यसअघि नै पार्टीको तर्फबाट मन्त्री भएकाहरूलाई 6 महिनापछि फिर्ता गर्ने निर्णय गरिसकेको, 6 महिनाभन्दा लामो समय उनीहरू मन्त्री भइसकेकाले फिर्ता बोलाउन लागि उपमहासचिव गङ्गालाल तुलाधरले जानकारी गराउनु भएको छ। मन्त्री फिर्ता बोलाउने र नयाँ मन्त्रीको नाम तोक्ने जिम्मेवारी पार्टीका शीर्ष नेतालाई जिम्मेवारी दिएको पनि तुलाधरले बताउनु भएको छ। एकीकृत समाजवादीबाट स्वास्थ्य मन्त्री विरोध खतिवडा, सहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेम आले, श्रम मन्त्री कृष्ण श्रेष्ठ र भवानी खापुङ स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ। उहाँहरू पार्टीको तर्फबाट मन्त्री हुनुभएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेबीच भेटवार्ता भएको छ। मुख्यमन्त्री पाण्डे निवास स्वयम्भूमा आज आइतबार बिहान भएको भेटमा काठमाडौँ महानगरभित्रको फोहोर मैलाको व्यवस्थापन, सुशासन, सेवा प्रवाह र सम्पदा संरक्षणको विषयमा छलफल भएको मुख्यमन्त्री पाण्डेका प्रमुख स्वकीय सचिव उमेश रूपाखेतीले बताउनु भएको छ। यस्तै भेटमा आउँदा दिनमा बागमती प्रदेश सरकार र महानगरले परिणाममुखी सहकार्य गर्ने विषयमा समेत छलफल भएको थियो। वैशाख 30 गते सम्पन्न पालिका चुनावमा काठमाडौँ महानगरको मेयरमा निर्वाचित शाहले आफू निर्वाचित भएसँगै विभिन्न राजनैतिक दलका शीर्ष नेता एवं विभिन्न सरकारका प्रमुखसँग भेटवार्ता गर्दै आउनु भएको छ।
नेपालमा अहिले मनसुन प्रवेश नभए पनि मनसुनी गतिविधिको प्रभावले बदली र वर्षा भइरहेको छ। अबको 2-4 दिनभित्रै नेपालमा मनसुन प्रवेश गर्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद हिरा भट्टराईका अनुसार अबको केही दिनभित्रै देशको पूर्वी भेगको मेची अञ्चल आसपास क्षेत्रबाट मनसुन सुरु हुने भएको छ। पश्चिमी भेगमा भने वर्षाको सम्भावना नदेखिएको मौसमविद भट्टराईले बताउनु भएको छ। अहिले नेपालमा स्थानीय वायु र भारतको उत्तर प्रदेशदेखि पूर्वी बङ्गलादेशसम्म पूर्व पश्चिम फैलिएको न्यूनचापीय रेखाको प्रभाव रहेको छ। त्यस मौसमी प्रभावले अहिले प्रदेश नम्बर 1, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज सुनको भाउ तोलामा 600 रुपैयाँले घटेको छ। गएको शुक्रबार तोलाको 98,500 रुपैयाँमा कारोबार भएको सुनको भाउ आज 97,900 रुपैयाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदी हिजो तोलाको 1290 रुपैयाँमा कारोबार भएकोमा आज 15 रुपैयाँले घटेर 1275 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। बङ्गलादेशको एउटा कन्टेनर डिपोमा विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 32 जना पुगेको छ। अरू सयौं घाइते भएको स्थानीय अधिकारीहरूलाई उद्धत गर्दै बीबीसीले जनाएको छ। घाइतेमध्ये धेरैजसोको शरीर 6 देखि 90% सम्म जलेको खबरमा उल्लेख गरिएको छ। दक्षिणी सहर सीताकुण्डमा कन्टेनरहरूको भण्डारणमा सल्किएको आगो निभाउन अग्नि नियन्त्रणहरू बोलाइएपछि विस्फोट झन भएको थियो। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको र उनीहरूको उपचार भइरहेको अस्पतालका चिकित्सकलाई उद्धत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। घाइते हुनेहरूमा डिपोका कामदार, अग्नि नियन्त्रण र प्रहरी रहेका छन्। आगलागीको कारण खुल्न सकेको छैन। विस्फोटका कारण आसपासका धेरै घरहरूमा झ्यालका सिसा फुटेको र 4 किलोमिटर टाढासम्म कम्पन महसुस भएको बीबीसीले जनाएको छ। र युइएफए नेसन्स लिग फुटबलमा इङ्ल्यान्ड हङ्गेरीसँग पराजित भएको छ। हङ्गेरीको बुडापेस्टमा भएको समूह 3को खेलमा इङ्ल्यान्ड हङ्गेरीसँग 1-0 गोलले पराजित भएको हो। हङ्गेरीका डेमिनिकले खेलेको 66औं मिनेटमा पेनाल्टीमा गरेको गोल नै निर्णायक भयो। हङ्गेरीले 1962 पछि पहिलो पटक इङ्ल्यान्डलाई हराएको हो। जितसँगै हङ्गेरी पहिलो खेलमा 3 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। पराजित इङ्ल्यान्ड भने पुच्छारमा रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। जलवायु परिवर्तनका असरबाट नेपाल बढी प्रभावित भएको प्रधानमन्त्रीको भनाई, यसबाट बच्न सम्बन्धित निकायको सक्रियता आवश्यक रहेको उल्लेख। माओवादी केन्द्रका सदस्यबाट 100 रुपैयाँ उठाइने, 8 करोड रकम सङ्कलन हुने अनुमान। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू परिवर्तन गर्ने, नयाँ मन्त्रीको नाम तोक्ने जिम्मेवारी पार्टीका शीर्ष नेतालाई दिइयो। काठमाडौँका मेयर बालेन र बागमती प्रदेशका मुख्यमन्त्री बीच भेटवार्ता, परिणाममुखी सहकार्य गर्ने विषयमा छलफल। र बङ्गलादेशको कन्टेनर डिपोमा विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 32 पुग्यो, सयौं व्यक्ति घाइते। हामीलाई www.esancharparty.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। यी सञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।